पनि जय होस्। त्यसै गरी समस्त किराँत हामी खम्बु राईको पनि जय होस्। र तपाईहरुको सामुन्ने अब फेरि यो सिली नृत्य लिएर, सिली लिएर आइरहेछन् सिली माङ्पा प्रज्वल अनि सिमी राई।
मोस्ट इम्पोर्टेन्ट नै यिनीहरू ल, नछोड्नु ल। उयो माथिबाट खिच्नु अलिकति हाइलाइट वाइटमा क्या।
सोने सोने।
जुरेली सिल्ली भन्छ यसलाई। झ्याउवा सिल्ली, धोबी चरा सिल्ली, यसलाई धोबी चरा सिल्ली भनिन्छ राई कुराबाट झ्याउवा सिल्ली।
सिली टिमलाई साथै सिलिमुमा बताउनु भयो कि हाम्रो सृष्टिमा हामीहरू पशुपन्छीहरूलाई हेरेर हामीले सिक्नुपर्ने कुरोहरू उहाँले बताउनु भयो। यस्तै छन् हाम्रा सिलीहरू। अझै चासुम सिली पनि छ जो कि हामीले धान चामल सबभन्दा पहिला संसारमा हामीले धान चामल कसरी, धानको खेती कसरी गरेछौँ भन्ने कुरोहरूलाई लिएर त्यस सिलीमा दर्शाएको छ। त्यस्तै कपासका खेतीहरू पनि छन्। तर हाम्रा डुङ्ग्रा अम्बके शाखाबाट कुन चाहिँ सिली लिएर आएका छन् उहाँहरूले मलाई बताएनन् कि उहाँले चासुम सिली लिएर आएको छन् कि यो हाम्रा प्रकृतिसँग हुन त जति पनि कुरोहरू छ, जति पनि सिली छन्, यो हाम्रो प्रकृतिसँग नै सम्बन्धित कुरोहरू छ। किनभने हामी किराँती खम्बु राई प्रकृतिबाट नै पैदा ऊर्जावान भएको हामीहरू प्रकृतिलाई नै हाम्रो देवी देवता मान्छौँ। हाम्रा सुम्निमा पारुहाङलाई हाम्रो देवता मान्छौँ र नै यस प्रकृतिका टाकुरा डेलोमा आज माङ्खिमको उद्घाटन भइरहेछ। तपाईँहरू हजुरहरू यस हाम्रो माङ्खिममा महिनै पछि आएर आफ्नो अलिकति धुप धुवाँ चढाउने गरे सायद हाम्रो सान्खाहरू पनि खुसी भएर हामीलाई आशीर्वाद दिनेछन् भन्ने हामी सम्झेका छौँ। यसभन्दा पहिला हाम्रो केही टुङ्गो थिएन। हामीहरू कहाँ गएर हामीले पूजा अर्चना गर्नुपर्ने त्यो ठाउँ थिएन। तर आज हामीहरू किराँती खम्बु राई, समस्त किराँती खम्बु राई मात्र कालिम्पोङ नभएर यस जति पनि हाम्रो विश्वमा छन् उहाँहरू यहाँ आएर यस हाम्रो माङ्खिममा आएर पूजा अर्चना गर्न सक्नुहुनेछ।
Nangnuma munne awache sakewa kinchi sangsaini chalit masili muane heng mama umma chi dung saini he heng mama umma chi dung saini Nangnuma munne awache sakewa kinchi sangsaini chalit masili muane heng mama umma chi dung saini he heng mama umma chi dung saini.
फुल टिपेर शिरमा जसरी सिउरिने गर्थे, नानीहरूले त्यही तपाईलाई नृत्यद्वारा बताउन गइरहेका छन्। यो भन्छ खसु। हामी राई भाषामा खसु झिङ्गालाई भन्छौँ र झिङ्गाको चालढाल तपाईँहरू हेर्नुहोस्। वापा, हामी राई भाषामा कुखुराको भालेलाई वापा भन्छौँ। वामा अघि भालेको हेर्नुभयो, हामी हाम्रो राई भाषामा वामा कुखुराको पोथीलाई भन्छौँ।
बिदा सिल्लीतर्फ नानीहरू लागिरहेका छन्, बिदा माग्न तयारी।
Yamphumi waleka kinya
Tunggu imi jadau.
Bima bhichen rung thukuba khim khim bimang suk so sukuba chopganing yakhabale bogi hupi hukyung sang sumbogi oh hang ganing miraji yampuan
Ganing miraji yampuan.
Samang limang sorek tiha yumang bisa thang sang sum tiha
Belam so sem do mayo.
Samang limang sorek tiha yumang bisa thang sang sum tiha imu bagi baganing hago bugi bungdu ba bum sang sumari khik pogi oh hang ganing miraji yampuan
Ganing miraji yampuan.
Yampulo rumewahang ganing thikono hang
oh hang.
देमुम किना मुमे अब मुबिमे हाङची खुबिमे हाङची रवेन हाङची निमाङ उन्त देमुम कोना निमाङ आइना निमाङ लिसो सामाङ भन्दा निमाङ आनको निमाङ मुको माङखिम निमाङ आनको किरावा निमाङ मङ्गे आई उद्घाटन निमाङ र साइदान निमाङ सामेनी हिदान निमाङ सबै अब रवेन मेनखिङ अब सेन्चिखा मेन खिदान निमाङ सबै खाङनिम थियो भने लहे खोचिङ माथि पर्छ निकन खोचिङ सबै को आनको छिम खा वाइ खा छे निमाङ सबै अब रिममा पर्ने नै हिँड्दा नानीमा सबै अब माङ पच्या सबै तम्बु हिँड्दा निमाङ आम्नो छे निमाङ डेङसमा डेङसु साया निमाङ भुसुमा भुसु साया अढानिने देमुम किन आम्बा माङ्ना निमाङ थाप्सङ थियो हिली थियो बोबी थियो खेरेङ थियो नै तर देमुम किन आम्बा निमाङ आङताङ निमाङ खेरेक्का निमाङ डुमा डुम मबाटा रहेछ किन थाम्पुङ सेरेक्टा रहेछ डिबुङ सेरेक्टा छ किन थाप्सङ सेमा डङ हिली सेमा डङ खालि पाङ्का सना युङेसा यङ मुयाङ रहेछ छामो मुयाङ रहेछ भन्दैखिन देमुम किन आको थाप्सङ थियो हिली थियो तर ओढाना निमाङ मुङे बाह्र राजा नि अबै सोस्तिन निकेन अन्त अब रवेन मेन खिमत अब युगे इच्छा खोप्ने निमाङ मोडाना निमाङ केन्छारी निमाङ कान्छारी निमाङ सुनाके निमाङ दुपके निमाङ छामथाङके निमाङ कासाङ निमाङ मोडा अब थाप्सङ युङमा पनि थियो हिली युङमा पनि थियो तर देउम किन मोडा सबै बाह्र राजा अबै सोस्तिन निके यङ मुयाङ छामथाङ भने सबै केन्छारी कान्छारी थियो साया ढानी निमाङ रङयो ढानी निमाङ सबै मोडा अब तप्छानी बुवानी सबै सालुङ साङ थियो साया ढानी रङयो ढानी यङमा मुयाङ सकेन वो वक्त खालि पाङ्का साना रहेछ नै लैकिन ओडा हाम्रो छिनिमाङ सायो ढानिन रङ्गियो ढानिन ल है मामा के गर्नु भने एउटा सायो ढानी रङ्गियो ढानिन को चाहिँ रहेछ अब मूल माङपा रहेछ घोडा हाम्रो उहाँ पनि माङपा रबेन यहाँ मामाको रहेछ है। सबै एउटा बाह्र राजा निकै स्वस्तिमा पो गर्दो रहेछ रे।
रबेन मेन पछि आइदिनु भएर काम यो सफलता गरिदिएकोमा जुन मानिसहरू त हाम्रो काम सफल हुँदैन भनेर असफल भन्दा त सफलै राम्रो होस् भनेर हामी जुन चाहिँ नि थाप्सङ हिलिना दिवा थाक पाथाक टङ्का युङा ता हो रबेन निमेन खिनिगो रङ्ग्री चोङमा साया चोङमा बुसु साया देङसु साया चोङमा युङा थोनि खाटाङ्गा खारेक लालिसा खिनी माङ्नी ओटा पाङ्का सानङ मनङ कि ओटा आनकन काना रावा रावा पाछा पाछा युङिन कानी टोकुम चुरङ रावा मिमा युङा ताउन कि आनकन काना निमनानी वेङम किनी रबेन निमेन खिनी नि नि रिसिवा पुपेन बक याङसानी मनाले चिखिम माङखिम भनिसकेपछि खिम भनिसकेपछि घरै हो। चिखिम खवायङ खदा मुवा कामा कामुचियो चाहिँ हाई हतेर चलायो होला आनकनका भन्छु बान्छु बिछुने चलाउँछ। त्यसमा त कोही कसै चोटपटक लाग्यो होला, कोही खुन झऱ्यो होला, त्यसमा पनि त के गर्नु। रबेन मेनखिनी चिया यसो ओ हारिम याङसा काम गरिदिनु भएको खण्डमा एकदम सफलतै होस् भन्दै साया चोङमा रिखी चोङमा पाङका सानो माङखेम त सफलता गरिदिनु भयो। यो थाप्सङ हिली खामादिमा पिछेन्तीमा बुलाम मुनान्छन् कि माङखिम छारेर न हाङखिम याछे आनकन सुम्निमा पारो हाङ्गो आशीर्वादसँग चाहिँ रातपाला ममुके दिए आनकन टोरुम्बो चितागो किरो टोक टुङ्ने है।
रातपाला ममुने अङ्गे आशीर्वाद कसरी हाङखिम के होइन मुडागो माङका जाको मानिस जाको
सावन छोटो
तलापारमा नामो नाम निमाङ थापादिमा पिछेदिमा यसो गर्छ के गर्छ नुयङ चोङमा बान्ने पिना धाराका अनकन रावा रावा निमाङ पाछा पाछा निमाङ सबै अब किरावा चाहिँ दक्ष बुवा सबै यो रुमी पाङमी याङिन भनेबाट सबै धारक धारक चाहिँ साया ढाने रङ्गियो ढाने भने।
मने रुमी पाङमिनी भन्छ खम्बु परिवार धाराक धाराको रङ्ग्री ढाका शाखा ढाका अलिनिने कि आनकन मुम भने बाखा ढापसँग धाने कि असर टुप्ने लिने नि आनका यङपानी।
हजुर हुन्छ, बाङ्गाले उयो गर्नु।
तपाईँले एउटा कुरो त भन्नु, स्थापनाको कुरा गर्नुभयो। अब स्थापना गर्ने व्यक्ति चाहिँ मलाई भन्नु चाहिँ त्यति ऊ होइन होला, कारण स्थापना गर्दाखेरि यो धेरै साल अघिको कुरा हो। त्यति बेला हाम्रो खालिङ सर पनि हुनुहुन्थ्यो, हाम्रो देवदत्त सर पनि हुनुहुन्थ्यो र त्यति बेला एउटा कमिटी गठन गरेको थियो, यो माङ्खिम निर्माण उपसमिति भनेर। त्यसको प्रेसिडेन्ट चाहिँ त्यति बेला चाहिँ हाम्रो जोग चामलिङ सर हुनुहुन्थ्यो, अनि सेक्रेटरी चाहिँ सचिव चाहिँ हाम्रो केआर राई हुनुहुन्थ्यो। र त्यतिखेर यो कमिटी गठन गर्दाखेरि मैले नै त्यति बेला हाम्रो केआर राईको नाम प्रस्ताव गरेको थिएँ, कारण तिनी पल्टनबाट घर फर्केर आएको धेरै भएको थिएन, धेरै जाँगरिलो मान्छे थियो, डटफट पनि उहाँको एकदमै राम्रो थियो, काम गरे पनि राम्रो थियो र उहाँहरूलाई जिम्मा दिएको थियो। र यो कमिटी गठन भएर यो कमिटीले धेरै कोसिस गर्यो यो निर्माण गर्नुको निम्ति, यसो घरेटीको स्थापना पनि गर्यो। त्यति बेला हाम्रो यो तपाईँको पश्चिम पयुङमा एकजना माङ्पा हुनुहुन्थ्यो, बुद्धिमान माङ्पा, उहाँको त्यति बेलाको अगुवाईमा यहाँनिर यो तपाईँको चुलाको एउटा ऊ पनि बसाएको थियो, तिन चुला ढुङ्गाको। अनि समय बित्दै जाँदाखेरि कतिपय कारणहरूले गर्दाखेरि यो माङ्खिम हाम्रो यो रूपमा आउनु सकेको थिएन, जुन रूपमा अहिले हामी यहाँ पाइरहेको छौँ आजको दिनमा। किन आउनु सकेको थिएन भन्दाखेरि त्यति बेलाको तत्कालीन अब राजनैतिक कतिवटा यो के अरे अनसर्टेन्टिज भन्छ एउटा, त्यो कतिवटा कारणहरूले गर्दाखेरि त्यसमा अलिकति कामहरूमा पनि ढिलाइ भयो, रुपियाँ पैसा सङ्ग्रह गर्नुमा पनि धेरै कतिवटा असुविधाहरू पनि भयो र यो त्यतिकै थातीमा रहेको थियो। र पछि आएर त्यो जुन चाहिँ अघिल्लो उपसमिति थियो माङ्खिम निर्माणको, त्यसलाई भङ्ग गरेर नयाँ एउटा कमिटी गठन गरियो। त्यसको तत्वावधानमा हामीले हाम्रै कोषमा जम्मा भएको पैसा त्यो हाम्रो शाखाहरूले, शाखाका सदस्यहरूले खाइ नखाइकन यो माङ्खिमको लागि दिएको पैसा, संस्थाको लागि दिएको पैसा, त्यसैबाट हामीले यो माङ्खिमलाई मात्र होइन, एउटा हामीले कार्यालय पनि, खम्बुको कार्यालय पनि हाटघरमा किन्न सक्यौँ। र आजको दिन हामीले माङ्खिम उद्घाटन मात्रै नभएर यो हाम्रो येलेदोङ राईको नयाँ साल 5080 त्यो पनि हामीले मनाउने थियो। अनि अर्को चाहिँ हाम्रो पूजा जुन उधौली पूजा थियो, त्यो पनि हामीले एकैचोटि चाहिँ गर्ने हाम्रो कमिटीले निर्णय लिएको हुँदाखेरि आजको दिन हामीले यो तिनटै कुरो चाहिँ यहाँ गर्न सक्यौँ। र यो सबैको निम्ति चाहिँ संस्थाको तर्फबाट हामी हाम्रा जति पनि सदस्यहरू छ, 139वटा शाखा छ हाम्रो कालिम्पोङ जिल्ला समितिको। यो 139 शाखामा कतिवटा अचल पनि छन्, बेसक छन्, र यी सबैलाई हामी एकदमै बडे बडे हालग्नी भन्छौँ। उहाँहरूको सहायताले, उहाँहरूको कोसिसले नै आज यो हाम्रो माङ्खिम स्थापनाको एउटा सपना चाहिँ यहाँ आजको दिन आएर पुरा हुन सकेको छ। हुन त यहाँ काम धेरै नै रहेको छ, त्यो कालान्तरमा आउने कमिटीले, आउने हाम्रा भावी यो महारथीहरूले, सारथीहरूले यसलाई अझै राम्रो बनाएर जानेछ भन्ने आजको दिन हामीले सुम्निमा पारवाङसँग पनि बिन्ती बिसाएका छौँ। हाम्रो माङ्पा जति पनि हुनुहुन्छ उहाँले पनि आजको दिनमा यही प्रार्थनाहरू, यही सङ्कल्पहरू हाम्रो इष्टदेव कहाँ, पारवाङ सुम्निमा कहाँ बिन्ती राख्नुभएको छ। र म आशा गर्छु आगामी दिनमा यो जुन चाहिँ हाम्रो खम्बुहरूको सपना छ यसलाई अझै सुन्दर बनाएर यो माङ्खिमलाई अझै बढाएर विस्तृत गरेर यसमा चाहिने कतिवटा कुरोहरू छ, अपुरो छ, यसलाई पुरा गर्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
विशेष आज यो जुन चाहिँ उँधौली पर्व सँगसँगै माङ्खिम उद्घाटनको जुन चाहिँ कार्यक्रम राखेको थियो, यसमा सबैजनाले नै दुःख कष्ट गरेर आइदिनु भएर, सहायता पुर्याइदिनु भएर आज धेरै धेरै यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। प्रत्येक प्रत्येक शाखा प्रशाखाका भाइ बहिनीहरू जतिजना पनि छन्, बुढापाकाहरू जतिजना पनि आए, जसले दस्तुरीलाई राम्रो प्रकारले, खम्बु दस्तुरीलाई राम्रो प्रकारले गरिदिए, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। र आज मिडियाकर्मीका भाइहरू पनि त्यति यो यस्तो चिसो जग्गा माथि यो डेलोमा तलबाट बजारबाट आइदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। र आज यहाँ जतिजना विशेष यो ठाउँमा हाम्रा आज विशेष अतिथिको रूपमा आउनुहुने हाम्रा दावा शेर्पाज्यू, उहाँलाई पनि धन्यवाद छ। र अरूभन्दा पनि विशेष यहाँ चाहिँ जुन प्रकारले यो अहिले माङ्खिम निर्माण जुन चाहिँ यो गर्नमा जुन सहायता पुर्याए हाम्रा सुरज भाइ र उहाँका साथीहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। र अब अझ बढी धन्यवाद छ हाम्रा माङ्पाहरू, उहाँहरूले त अवश्यै जुन चाहिँ हाम्रो यो पूजापाठ गरेर हामीहरूलाई एउटा बल बिन्ती मागिदिनु भएको छ, उहाँहरूले त धन्यवादको पात्र हुनुहुन्छ नै। र अरू चाहिँ अब जसले आज यो सफल पार्नको लागि खटे, विभिन्न शाखा प्रशाखाकाबाट खानापिना बनाउनेहरू भाइ बहिनीहरू लगायत यो सजावट गर्ने अनि हरेक कुरामा यो कार्यक्रमलाई सफल पार्ने सबैलाई आन्तरिक हृदयबाट हामी डिस्ट्रिक्ट कमिटीको तर्फबाट धन्यवाद चढाउन चाहन्छौँ।